आज चाहिँ म के अरे ढोकामा फुल उनेर लगाउनको लागि मैले फुल टिप्न जाँदैछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब दसैँ आइसक्यो, तिहार आइसक्यो, त्यही भएर यतातिर हाम्रो फुलहरू पनि देखाउँदै देखाउँदै आउनु। यतातिर नि यो सयपत्री फुलहरू, यहाँ सयपत्री फुलहरू कस्तो राम्रो छ। यो चाहिँ हामी तिहारमा लाउँछौँ है सयपत्री फुल। यहाँ जुनसुकै फुलहरू छ। अब म चाहिँ फुल उता धारापट्टि टिप्न जान्छु। अनि यहाँ पनि फुलहरू स्पेसल राम्रो छ।
गन्डी फुल।
म यता फुल टिप्छु है। ल अब म यो फुल उनिसकेको छ, आधी चाहिँ म उन्न परेको, आधी चाहिँ उन्दैछु, आधी उनिसकेको छ। अब यताउता हिँड्ने होइन है त। ल यो एउटा ढोकाको लागि चाहिँ फुल पुग्यो है, यो एउटा ढोकाको लागि चाहिँ फुल पुग्यो, यो एउटा ढोकाको लागि फुल पुग्यो। मै पनि लगाइदिन्छु, म पनि लगाइदिन्छु बरु। अनि एउटा ढोकाको लागि फुल उनेर भ्याइसकेँ। यतातिर धागोहरू अनि यहाँदेखि देखाउनु पर्दा यहाँको ढोकामा नि लगाइदिएँ। काँक्रीहरूमा पनि ठक्क लगाएर पानी सानी भरेर त्यहीँ नजिकै राख्थेँ, धारा नजिकै। अनि त्यस पछाडि बिहानै के अरे कोडेमा नि बाँधिएँ होइन। अनि तामाको के अरे गाउरीमा नि अनि आमखराहरूमा नि यस्तै छ गाउँघर है। तिहार भनेको यस्तै यस्तै हो नि त होइन र। अनि कस्तो छ त यता चाहिँ सासू ससुराको फोटो, यता चाहिँ यहाँ मेरो सानो ज्ञानी भान्जी, यता हेर्नुहोस् त। नमस्कार हजुरहरू सम्पूर्णलाई मनसिका सुनार युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी स्पेसली तिहारको भिडियो लिएर आउँदैछौँ। सो भिडियो अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै माया पनि गरिदिनु होला। हजुरहरू सम्पूर्णलाई ह्याप्पी तिहार भन्न जाँदैछु म। अहिले चाहिँ म के गर्दैछु भने अब ढोकामा, लोटामा, गाग्रीमा चाहिँ बाँध्नको लागि म फुल उन्दैछु। हजुरहरू पनि फुल उनिसक्नुभयो होला, कतिपय चाहिँ फुल ढोकामा बाँधिसक्नुभयो होला भने हामी चाहिँ भर्खरै तयारी गर्दैछौँ। सो यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुनेछ हजुरहरूले। अनि म ब्याक क्यामेरा गरेर पनि देखाउने छु हजुरहरू सबैलाई। अनि हजुरहरू पनि त तिहारको लागि सबै कुराहरू तयारी गर्दै हुनुहुन्छ होला, म पनि तयारी नै गर्दैछु। अनि सो त्यही हो, तिहारमा चाहिँ एकदम टाढा टाढा भएको दाइ भाइ दिदी बहिनी कहिले नभेटेको भने भेटघाट हुने यो एउटा समय पनि हो। अनि दिदी बहिनी दाजुभाइ भेटेर एकअर्कामा दुःख सुख साट्दै रमाइलो गर्ने यो एउटा रमाइलो पनि हो। त्यही भएर चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै हेरेर साथ दिनुभयो, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नु। हामीले तिहारमा भाइ दाइलाई फुल उनेर लगाइदिन्छौँ। यो फुल बजारमा अहिले कति धेरै बेचिरहेको छ, तर महँगो महँगो छ नि त। अब यहाँ हामीले त आफै रोपेको फुल यसरी फुलकै बगैँचा जस्तो रूप बनाएर रोपेको छौँ होइन। अनि फुल त किन्न परेन। यता पनि फुलै छ, फुल सयपत्री फुल दाइ केही छ केही छैन। हामी आफैले पाउँदैन जस्तो गर्छौँ, हुँदैन जस्तो गर्छौँ, त्यही भएर के पनि। मैले चाहिँ अब यहाँ फुल पनि उनेर ठ्याक्क लगाएर भ्यायो।
म जान्छु है गाइज।
यो चाहिँ उतापट्टिको घरको ढोकामा लाउने, एउटा ढोकामा लगाइसक्यो। अब यो यता एउटा ढोकामा लाउनको लागि मैले भिडियो रे फुल उनिसक्यो।
त्यो भन्छ नि हाम्रो घरमा ढोकामा लाउने हो, देखाइदिउँ त तपाईँहरूलाई, देखाइदिउँ।
पख्नु न एकछिनमा के रोक्नु न, यहाँ भ्याएकै छैन मैले।
नभ्या त के गर्ने र, छिटो भ्याउने। यहाँ माथि हेरिदिनु होला।
कस्तो लामो भएछ नि। ल खै यो चुडान एउटा गाग्रीमा बाँध्न ठिक हुन्छ होला।
सक्यो हाम्रो नि। अब बच्चा
म बज्याइ होइन, बज्याउ
के त
छिटो हो नि
कट्या हो कट्या।
म नि उनीहरूलाई लगाइदिनु मन छ ढोकामा।
ल
आयो उदाल्नै
नमेन बान खाऊ त होला।
सक्यो है चाहिँ।
पर्दैन त यो त उदाल्ने त प्लिज सताई।
फुल बाँधेर भ्यायो भ्यायो।
तल नि ठ्याक्कै उनेर हाल्थ्यो छाता त।
अब चाहिँ यहाँनिर ल बस्नु। अब यहाँ यो चाहिँ गाग्रीमा लाउने, अहिले के केमा लाउनु पर्छ
के बेला तल नि दिगर उन्दैन।
यो।
अच्छीको बन्ना यति फुलमा लान्छु नि,
तल नि
हजुर लान्न नि, के गर्नुभयो तपाईँले?
यति फुल लान्छु। उयो पहाल्ने
पखाल्नु पर्दैन के।
पहाल्न पर्छ नि बाबु, किन पहाल्न नपर्ने भन्नु त भन्नु,
अब एउटा ढोकामा चाहिँ उनेर भ्याइसक्यो। अनि अब यो ढोकामा उन्न पर्यो। अनि
किन पहाल्न नपर्ने?
गाउँघरमा चाहिँ दसैँ तिहार भनेपछि छुट्टै खालेको रमाइलो हुन्छ कि। अब बजारमा त गाउँ भयो भने गाउँघरको चिनेको चिनजान मान्छे भयो भने मात्र रमाइलो हुन्छ। के भने त्यही बजार जाने आउने गर्ने गर्दाखेरि रमाइलो हुन्छ है। अब गाउँघरमा त छिमेकीहरू जहिले पनि भइरहेको हुन्छ है। अनि अलिक धेरै महत्त्व पनि हुन्छ नि त गाउँघरको चाडपर्व भनेपछि रमाइलो त त्यसै नै भइहाल्छ। ए कति साह्रो त्यो उस भयो कि। अनि मैले चाहिँ यस्तो सानो सानो फुल किन हुने होला एउटा के अरे ढोकामा अनि उसहरूमा लगाउन भन्नु होला है।
मैले वागे
कसले
वागेन के थानी।
नचलाइ बस्नु न, त्यहाँ बाबा सुत्नु भएको।
प्लिज नचलाउनु।
आज चाहिँ लक्ष्मी पूजा है। अनि यसरी मैले चाहिँ फुलहरू उनेर सबै फुलहरू यसरी ढोका ढोकामा बाँधे, फुल उनेर भ्याइसकेँ। यतातिर धागोहरू। अनि यहाँदेखि देखाउनु पर्दा यहाँको ढोकामा नि लगाइदिइसकेँ, यहाँको ढोकामा नि लगाइदिइसकेँ। अनि यता पनि जान्छु म। आया हात दुख्यो। यता गाग्रीहरूमा पनि च्याट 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 मैले लगाइदिइसकेँ है। गाग्रीहरूमा पनि ठक्क लगाएर पानी सानी भरेर त्यहीँ गाग्रीमा नि बाँधिदिएँ। अनि आमखोराहरूमा नि सट्ट लगाएर मस्काएँ, पानी सानी हालेँ अनि फुल लगाइदिएँ। अनि सो यही हो है। अनि त्यस पछाडि म तामाको के अरे कोडेमा नि बाँधिदिएँ होइन। अनि तामाको के अरे गाउरीमा नि अनि आमखोराहरूमा नि। यस्तै छ गाउँघर है। तिहार भनेको यस्तै यस्तै हो नि त होइन। अनि यसो कस्तो छ त। यता चाहिँ सासू ससुराको फोटो, यता चाहिँ यहाँ मेरो सानो ज्ञानी भान्जी, यता हेर्नुहोस् त। पुन्डुरी चाहिँ मसँग हिँड्या हिँड्यै गर्नुभएको छ। किन हिँड्या हो मसँग? रमाइलो लाग्छ हो मान्छेसँग हिँड्न तपाईँलाई रमाइलो लाग्छ हो? केही दिँदैन त म त त्यस्तो। फेरि डुडी पुन्डी भित्र चप्पल लगाएर कसले जानु भने तपाईँलाई? चप्पल लगाएर जानुहुन्न नि, सानो मान्छे त ज्ञानी पो हुन्छ त, यस्तो बैगुनी हुन्छ त, भनेको नटेर्ने अटेर हुन्छ। यो चाहिँ पुन्डी चाहिँ फलेको छ, यो वर्षेनी फल्ने खुर्सानी हो क्या, मिठो पनि हुन्छ है। ल तपाईँ त्यहीँ बसिरहनुहुन्छ हो? म यता सयपत्री फुलहरू देखाउन जाँदैछु। म सयपत्री फुलहरू देखाउन जाँदैछु। अब तिहारमा लगाउने फुल हो नि त, ठुलो ठुलो फुल यहाँ झपक्कै झल्किरहेको छ। यो चाहिँ हामीले तिहारमा भाइ दाइलाई फुल उनेर लगाइदिन्छौँ। यो फुल बजारमा अहिले कति धेरै बेचिरहेको छ, तर महँगो महँगो छ नि त। अब यहाँ हामीले त आफै रोपेको फुल यसरी फुलकै बगैँचा जस्तो रूप बनाएर रोपेको छौँ होइन। अनि फुल त किन्न परेन। यता पनि फुलै छ, फुल सयपत्री फुल दाइ भाइको घाँटीमा उनेर लगाउन पाउँदा त्यसै उज्यालो देखिन्छ है। म यताबाट गएर अलि मजाले राम्रोसँग देखाइदिन्छु हजुरहरूलाई।
सयपत्रीको फुल यो चाहिँ हामीले रोपेको सयपत्रीको फुल है, ढकमक्क ढाकेको छ। आहा, रमाइलो छ त है। यो त हो गाउँघरको रमाइलो हो। अब हामी बजारमा बस्छौँ, अनावश्यक पैसा खर्च गर्छौँ है, हामी आफैले पाउँदैन जस्तो गर्छौँ, हुँदैन जस्तो गर्छौँ, त्यही भएर के पनि हुँदैन है। अनि सो